देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हामी रहेका छौँ र यति बेला काठमाडौँ क्षेत्र नम्बर 1 तर्फ हामी लाग्दैछौँ। हाम्रा खबरदाता पारस श्रेष्ठ प्रत्यक्ष रूपमा जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
पारस, काठमाडौँ क्षेत्र नम्बर 1 मा प्रारम्भिक मत परिणाम कस्तो आएको छ, कसले अग्रता लिएको छ, हामीलाई जानकारी गराउनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभका क्रममा यति बेला हामी काठमाडौँ क्षेत्र नम्बर 1 मा छौँ र काठमाडौँ क्षेत्र नम्बर 1 मा रत्नराज्य लक्ष्मी स्कुलको र एसबिआई एकाडेमीको मतगणना गर्दाखेरि करिब 1534 मत गणना गर्दाखेरि 35 मत बदर भएको छ भने त्यसमध्ये सूर्यले 92 मत र काङ्ग्रेस अथवा रुख चिन्हले 402 र रासोपा घन्टीले 704 मत ल्याएको छ भने यता हलो राप्रपाले 241 मत प्राप्त गरेको छ। यो सँगै हामीले केही समय अगाडि दिएको तथ्याङ्क र अहिलेको प्रारम्भिक मत परिणामले चाहिँ अलिकति तलमाथि भएको हामीले पाइरहेका छौँ र यो सँगै यहाँ कडा प्रतिस्पर्धा काङ्ग्रेस र रासोपाको भएको देखिन्छ र हामीले अगाडि नै विश्लेषण पनि गरेका थियौँ। काङ्ग्रेस र रासोपाको यहाँ एउटा खालको चुनौती, काङ्ग्रेसलाई रासोपाले चुनौती दिइरहेको हामीले देखिरहेका छौँ भने हलो निकै कम मतान्तरमा छ र हलोबाट रविन्द्र मिश्र छन् भने रुखबाट नेपाली काङ्ग्रेसबाट प्रबल थापा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट रन्जु दर्शनाले अहिले अग्रता लिइरहेको अवस्था छ, झन्डै डबल मतले अग्रता लिइरहेको अवस्था छ भने काङ्ग्रेसले पछ्याइरहेको अवस्था छ यो अवस्थामा। र अरूले अथवा बिजुली चिम अर्थात् उज्यालो नेपाल पार्टीले 17 मत र माटो अन्य अन्य पार्टीहरूले त्यस्तै 17-18 मत, 1-2 मत पनि ल्याएको अवस्था छ। र यो सँगै यहाँको चुनावी वातावरण र यहाँको रौनक हेर्ने हो भने, मत परिणामको रौनक हेर्ने हो भने घन्टी र रुखको निकै रोचक प्रतिस्पर्धा हुने निश्चित देखिएको छ। र यस क्षेत्रबाट घन्टी र रासोपाले घन्टी र रुख चिन्ह अथवा काङ्ग्रेसले यहाँनिर बाजी मार्ने देखिन्छ। अब कसको कोठामा पर्ला त पल्लाभारी लगायतका विषयहरू पनि।
पारस, यो जुन आधिकारिक रूपमा तपाईँले प्राप्त गर्नुभएको यो जानकारी रहेको छ, फेरि एकपटक रासोपाको र नेपाली कङ्ग्रेसको यी निकटतम प्रतिस्पर्धीको मतको विश्लेषण गरेर कति कति यो बताइदिनुहोस् फेरि।
राष्ट्रिय स्वतन्त्र पार्टी रन्जु दर्शनाको 704 र नेपाली काङ्ग्रेस प्रबल थापा यस क्षेत्रबाट उम्मेदवार छन् भने उनले 402 मत ल्याएका छन् र यो सँगै उनीहरूको कडा प्रतिस्पर्धा भइरहेको अवस्था छ र काङ्ग्रेसले रासोपालाई अथवा रन्जु दर्शनालाई पछ्याइरहेको अवस्था छ भने रन्जु दर्शनाले काठमाडौँ क्षेत्र नम्बर 1 बाट अग्रता लिइरहेको अवस्था छ, लिड गरिरहेको अवस्था छ भने यसमा रोचक प्रतिस्पर्धा पनि देखिएको छ। यद्यपि मत परिणाम पूर्ण रूपमा आइसक्दा अथवा सबै
पारस, अब तपाईँले भनिसक्नु भएको छ दुई स्थानको यति बेला मतगणना भइरहेको छ। अब कुन कुन वडाहरूको मतगणना हुन बाँकी रहेको अवस्था रहेको छ, यो मत गणना कार्य कतिको छिटो भइरहेछ?
मतगणना कार्य एकदम छिटो भइरहेको अवस्था छ भने यहाँका दुईटा वडाको अथवा एउटा 10 नम्बर वडाको अथवा भनौँ काङ्ग्रेसका उम्मेदवार रहेको वडाको मत परिणाम हो यो भन्ने खालका विश्लेषण अथवा हामीलाई जानकारी भएको छ। हामीले पाएको डाटा अनुसार काङ्ग्रेसकै उम्मेदवार रहेको यो क्षेत्रबाट जुन खालको मत परिणाम आएको छ अथवा 1534 मतपत्र गन्दाखेरि 35 मत बदर भएको छ र त्योसँगै अन्य यो मत अन्य वडामा हेर्ने हो भने त्यसमा अब कतिको माहौल देखिन्छ र काङ्ग्रेसले भन्दा यति बेला सहरी भेग अथवा काठमाडौँका दसैँवटा क्षेत्रमा विशेष गरेर अधिकांश क्षेत्रमा रासोपाले राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिइरहेको अवस्था छ भने अब यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले उपत्यकाभित्र अथवा काठमाडौँ क्षेत्र नम्बर 1मा र 1 देखि 10 सम्म कतिवटा सिट जित्ला भन्ने खालका विश्लेषण पनि भइरहेको अवस्था छ। र यद्यपि हेर्ने हो भने 1लाई हेर्ने र 9, 7, 8लाई हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले निकै अग्रता अथवा अग्रसरता अथवा लिड गरिरहेको अवस्था हामीले राम्रो नतिजा पाएको हामीले देखिरहेका छौँ।
पारस, जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता पारस श्रेष्ठ, काठमाडौँ क्षेत्र नम्बर 1 को पछिल्लो प्रारम्भिक मतगणनाको परिणामका विषयमा जानकारी गराउँदै। यसरी समग्रमा हेर्दाखेरि काठमाडौँको 10वटा क्षेत्र अन्तर्गत यति बेला रासोपाले अग्रता कायम गरिरहेको छ र यति बेला काठमाडौँ क्षेत्र नम्बर 3मा भने खास गरेर भन्नुपर्दाखेरि कुलमान घिसिङले अग्रता कायम गरेको अवस्था स्थिति हामी देख्न सक्छौँ। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हामी रहेका छौँ र यसरी काठमाडौँ उपत्यकाका एउटा सचेत मतदाताको एउटा मत अभिव्यक्त भएको हो कि भन्ने ढङ्गबाट पनि यो अहिले प्रारम्भिक रूपमा आइरहेको मत परिणामलाई हेरेर आकलन गर्न सक्ने आधारहरू पनि बन्न सक्छ। किन भन्दाखेरि पुराना परम्परागत पार्टीहरू भन्दा पनि खास गरेर रासोपा, यसै गरी उज्यालो नेपाल पार्टीप्रति जुन किसिमको मतदाताहरूको एक किसिमको रुझान र आकर्षण अहिलेको निर्वाचनमा देखिएको अवस्था रहेको छ र यति बेला देशका विभिन्न जिल्लाहरूमा पनि त्यहाँको निर्वाचन क्षेत्रहरूमा पनि मतगणना भइरहेको छ र त्यो मतगणनाको प्रारम्भिक मत परिणामका विषयमा पनि हामीले तपाईँलाई जानकारी पक्कै नै गराउनेछौँ। तपाईँलाई जानकारी गराउँ, यति बेला भक्तपुर क्षेत्र नम्बर 2 को पनि मतगणना कार्य सुरु भएको छ र त्यहाँ पनि एउटा चर्चाको विषय रहेको छ। खास गरेर रासोपाका उम्मेदवार यसै गरी राजीव खत्री र यसै गरी त्यहाँ नेपाली कङ्ग्रेस र एमालेको तर्फबाट महेश बस्नेतको पनि उम्मेदवारी रहेको छ। विगतमा कङ्ग्रेसका दुर्लभ थापाले जित्दै आइरहेको स्थान पनि हो। केही झिनो मतको ले जितेको अवस्था रहेको थियो भने यसपटक रासोपाले त्यहाँ प्रतिस्पर्धाको लागि मैदानमा राजीव खत्रीलाई उतारेको अवस्था हामी देख्न सक्छौँ र हामीले तपाईहरूलाई खबर देखाइरहेका छौँ र जानकारी गराइरहेका छौँ। र यसरी हेर्दाखेरि आज नेपालमा जेनजी आन्दोलनपछि जुन किसिमको 6 महिनाको लागि यो सुशीला कार्की नेतृत्वको सरकारले जुन किसिमको म्यान्डेट प्राप्त गरेको थियो चुनावलाई शान्तिपूर्ण रूपमा गराउने, त्यो चुनाव शान्तिपूर्ण रूपमा निकै सफलताका साथ सम्पन्न भएको विश्लेषण पनि भइरहेको छ। हामी काठमाडौँ क्षेत्र नम्बर 5 तर्फ जाँदैछौँ। हाम्रा खबरदाता अनिल रायमाझी प्रत्यक्ष रूपमा जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
अनिल, काठमाडौँ क्षेत्र नम्बर 5लाई पनि निकै चासोको रूपमा हेरिएको छ र यति बेला काठमाडौँमा चाहिँ सुरुवाती अग्रता रासोपाको उभार त्यो देखिएको अवस्था देख्न सकिन्छ। अहिले काठमाडौँ क्षेत्र नम्बर 5 को ताजा अवस्था के छ?
सुसन, अहिले हामी टोखा स्थित छौँ, टोखामा छौँ, विशेष गरेर काठमाडौँ क्षेत्र नम्बर 5मा। र यहाँ मतगणना एकदमै तीव्र गतिमा भइरहेको छ। विशेष गरेर हामीले पाएको सूचना अनुसार चाहिँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 6 को यहाँ चाहिँ प्रारम्भिक नतिजा आउन बाँकी छ। 7 नम्बरको सर्टिङ भइरहेको छ र 6 नम्बरको सर्टिङ भएर गन्ती सकिन लागेको छ। यो वडा नम्बर 6 को गन्ती सकिसके पश्चात प्रारम्भिक नतिजा चाहिँ हामीले प्राप्त गर्नेछौँ केही समय पश्चात। र अहिले भने सर्टिङ गरिँदैछ 7 नम्बर वडाको। विशेष गरेर 5 नम्बर पनि महत्त्वपूर्ण एउटा क्षेत्र नम्बरको रूपमा लिइन्छ र पछिल्लो समय हामीले काठमाडौँ क्षेत्र नम्बर 3 को प्रारम्भिक नतिजा पनि दिइसकेका छौँ। प्रारम्भिक नतिजामा कुलमान घिसिङ अगाडि छन् भने राजु नाथ पाण्डे पछि पछि एक किसिमको चाहिँ मत परिणाम अगाडि बढिरहेको छ। विशेष गरेर अहिले काठमाडौँ क्षेत्र नम्बर 5 को कुरा गरिरहँदाखेरि यो टोखा नगरपालिका वार्ड नम्बर 5 को यो श्री समाज को चाहिँ यो बिल्डिङमा छौँ, श्री समाज भवनमा छौँ। श्री समाज भवनमा मतगणना तीव्र गतिमा भइरहेको छ र यो विशेष त काठमाडौँ क्षेत्र नम्बर 5 आफैमा पनि महत्त्वपूर्ण क्षेत्रको रूपमा र साथसाथै यहाँ चाहिँ मतदाता करिब करिब 60,000 भन्दा धेरै मतदाताहरूको चाहिँ जनसङ्ख्या पनि रहेको छ र यहाँबाट चाहिँ नेपाली कङ्ग्रेसबाट प्रदीप पौडेल, नेकपा एमालेबाट ईश्वर पोखरेल, साथसाथै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कमल थापा लगायतका व्यक्तिहरू बीच तीव्र प्रतिस्पर्धा हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सस्मित पोखरेल हुनुहुन्छ र प्रारम्भिक नतिजा आउन बाँकी छ सुसन। विशेष त अब वडा नम्बर 6 को बुढानीलकण्ठ वडा नम्बर 6 को
जस्तो अब यो भन्दा अगाडि कङ्ग्रेसका प्रदीप पौडेलले जितेको एउटा निर्वाचन क्षेत्र पनि रहेको छ र एमालेका एउटा चर्चित उम्मेदवारको रूपमा ईश्वर पोखरेल रहेको अवस्था, यो बीचमा त्यहाँका मतदाताहरूसँग, त्यहाँका पार्टीका प्रतिनिधिहरूसँग तपाईँले प्रारम्भिक रूपमा कुराकानी गर्दाखेरि बुझ्दाखेरि के आकलन गर्नुभएको छ? यसपालि नयाँ पार्टीहरूको लहर आउला या कङ्ग्रेसले आफ्नो साख जोगाउला या एमाले विजय होला, के देख्नु भएको छ आधार?
पक्कै पनि सुसन, विभिन्न नेता कार्यकर्ता साथसाथै क्षेत्र नम्बर 5 का मतदाताहरूसँगको कुराकानी, विशेष त औपचारिक अनौपचारिक कुराकानीहरू गरिरहँदाखेरि हार्छु त कसैले पनि भन्दैनन् निर्वाचनमा। केही समय अगाडि दिउँसोको समयमा हामीले चाहिँ ईश्वर पोखरेलसँग पनि कुराकानी गरेका थियौँ। यो पटक भनेको अनुभवी व्यक्तिहरूलाई नै चुन्नेछ 5 नम्बर क्षेत्रले र म अनुभवका आधारमा पनि र मेरो राजनीतिक एक किसिमको चाहिँ योगदानको आधारमा पनि म यो क्षेत्रमा चितपरिचित छु र मैले जित्छु भन्ने खालको उहाँको दाबी थियो। तर प्रदीप पौडेल पनि त्यही अनुसारले तयारी अवस्थामा नै अगाडि बढिरहनु भएको छ। हुन त गुनासोहरू के पनि थिए भने क्षेत्र नम्बर 5 का नेता, क्षेत्र नम्बर 5 का चाहिँ मतदाताहरूको गुनासो भनेको चाहिँ प्रदीप पौडेल एकचोटि जितेर गइसके पछाडि उनी फर्केर पनि यो क्षेत्रमा आएनन्, जनतामाझ भेटघाट गरेनन्, अन्तर्क्रिया भएन, कामहरू पनि मिश्रित नै छन् भन्ने खालका त्यो खालको टिका टिप्पणीहरू भएको थियो। प्रदीप पौडेल आफैमा पनि एक किसिमको चाहिँ स्वास्थ्य मन्त्रालय सम्हालिसक्नु भएको व्यक्ति भएको कारणले गर्दाखेरि पनि उहाँले के कस्ता कामहरू गर्नुभएको छ भनेर चाहिँ विशेष त मतदाताहरूले पनि छुट्याउन सक्ने एक किसिमको अवस्था बनेको छ र उहाँको कामलाई र उहाँलाई एकचोटि जिताइसकेको व्यक्ति, उहाँको काम, उहाँले जुन आवाज 5 नम्बर क्षेत्रको लगेर चाहिँ बुलन्द गर्नुभएको छ संसदमा, साथसाथै नीति निर्माणमा उहाँले कस्तो खालको योगदान गर्नुभएको छ भन्ने कुराहरू यावत कुराहरू चाहिँ नि एक किसिमको चाहिँ अग्नि परीक्षाको रूपमा नै प्रदीप पौडेललाई चाहिँ लिन सकिन्छ। किनभने उहाँले एकचोटि जितिसक्नु भएको छ र उहाँ संसदमा पुगिसक्नु भएको छ र उहाँले कस्तो काम गर्नुभयो त भन्ने खालको चाहिँ नि यो तुलनात्मक रूपमा एक किसिमको चाहिँ नि जनताले पनि उहाँप्रतिको मूल्याङ्कन गर्न सक्ने एउटा अवस्था छ। त्यस्तै ईश्वर पोखरेलको अवस्थामा पनि उनी पटक पटक यो क्षेत्रबाट उठिरहेका छन्, पराजित भइरहेका छन्, यो अवस्था छ। अब यो पटक उनले बाजी मार्छन् मार्दैनन्, जनताको मनस्थिति फेरिएको छ छैन भन्ने कुराहरूमा चाहिँ नि जनताको आफ्नै टिका टिप्पणी होला। तर अहिलेको सन्दर्भमा जुन एक किसिमको चाहिँ नयाँलाई जिताउने, नयाँ व्यक्ति आउने, युवा पुस्तालाई जिताउने भन्ने कुराहरू छ। नेपाली कङ्ग्रेस जुन रूपान्तरित भएर अगाडि बढेको छ, तर प्रदीप पौडेलको हकमा पहिलो पटक पनि जितिसकेको भएको हिसाबले पनि उहाँको काम कर्तव्यको आधारमा होला। तर अहिलेको समयमा नयाँ व्यक्तिहरू, नयाँ एक किसिमको चाहिँ नि युवा पुस्तालाई अगाडि बढाउनुपर्छ, नयाँलाई दिनुपर्छ, नयाँलाई हेर्नुपर्छ, नयाँलाई मौका दिनुपर्छ। यो शब्द निकै नै महत्त्वपूर्ण छ, मौका दिनुपर्छ भन्ने खालको छ। अब प्रदीप पौडेलले मौका दिने एजेन्डा नै 5 नम्बर क्षेत्रका बासिन्दा, 5 नम्बर क्षेत्रका मतदाताहरूले स्थापित गरे भने त अब एक किसिमको चाहिँ प्रदीप पौडेलले मौका पाइसकेका छन्, ईश्वर पोखरेलले मौका पाउन बाँकी होला, अरू व्यक्तिले मौका पाउन बाँकी नै होला, नयाँहरूले। त्यो किसिमले गर्दाखेरि परिवर्तन हुन सक्छ। तर युवा पुस्ताको आधारमा र काम पनि ठिकै गरेका छन्, राम्रै गरेका छन्, सम्भावित पात्र हुन् भन्ने हिसाबले हुन्छ भने काङ्ग्रेसले पनि त्यही अनुसारले कसरत गर्ला। तर एक किसिमको चाहिँ नि प्रतिस्पर्धा उत्कर्षमा हुने देखिन्छ सुसन यो 5 नम्बर क्षेत्रमा।
अब यो जुन मतगणनाको कार्य कुन गतिमा भइरहेको छ र यो प्रारम्भिक मत परिणाम कसरी सूचना दिने व्यवस्था गरिएको छ, यो विषयमा पनि बताउनुहोस्।
विशेष त कुन माध्यमबाट गरिएको छ भन्ने कुरा चाहिँ ठ्याक्कै मैले अहिले भन्न सकिनँ। त्यो हामीले उहाँहरूसँग कुराकानी गर्ने प्रयत्न भइरहेको छैन। उहाँहरू माथि हुनुहुन्छ, हामीलाई भित्र जान पनि दिएको अवस्थाहरू छैन। तर सम्भवतः मलाई लाग्छ माइकिङबाट नै यहाँ चाहिँ नि परिणाम सुनाइन्छ र केही प्रतिनिधिहरू निर्वाचन मा खटिएका, निर्वाचन आयोगले खटाएका आधिकारिक व्यक्तिहरू मार्फत नै हामीले पनि त्यो सूचना प्राप्त गर्छौँ भन्ने हामी आशा गरेका छौँ। त्यही अनुसार नै हुन सक्छ। तर अहिलेको अवस्था हेऱ्यो भने मतगणना भइरहेको छ, माथिल्लो तलमा मतगणना भइरहेको छ भन्ने हामीले जानकारी प्राप्त।
भनेपछि त्यहाँ अहिलेसम्म सौहार्दपूर्ण वातावरणमा शान्तिपूर्ण रूपमा मतगणनाको कार्य अगाडि बढिरहेको छ।
पक्कै पनि सुसन, पक्कै पनि शान्तिपूर्ण रूपमा सुरक्षाकर्मीहरू खटिनु भएको छ र कर्मचारीहरू पनि खटिनु भएको छ। शान्तिपूर्ण रूपमा चाहिँ मत परिणाम सुनाइन्छ। त्यो खालको हो हल्ला, त्यो खालको माहौल, कार्यकर्ताहरू भेला हुने, के कसो हुने भन्ने खालको अवस्था यहाँ देखिएको छैन। एकदमै कुलमान घिसिङको क्षेत्रमा 3 नम्बर क्षेत्रमा बरु कार्यकर्ताहरू थिए, विभिन्न पार्टीका कार्यकर्ताहरू थिए, हो हल्ला एक किसिमको थियो। तर यहाँ भने सुनसान छ। सुनसान अवस्थामा चाहिँ नै मत परिणाम सुनाइन्छ भन्ने, शान्तिपूर्ण ढङ्गले सुनाइन्छ भनेर आकलन गर्न सकिन्छ सुसन।
भनेपछि बिहानको सूर्योदयसँगै प्रहरसँगै एक किसिमको त्यहाँ जनमानसको चासो र उपस्थिति पक्कै पनि हुने त्यो आकलन गर्न सकिन्छ।
पक्कै पनि। र 10 बजेभन्दा अगाडि नै, आज बिहान 10 बजेभन्दा अगाडि नै 5 नम्बर क्षेत्रको नतिजा, अन्तिम नतिजा पनि सार्वजनिक हुन सक्ने सम्भावना छ। र 5 नम्बर क्षेत्रले कस्तो व्यक्ति चुन्छ भनेर पनि हामीले चाहिँ 10 बजेभन्दा अगाडि नै पाउन सक्छौँ, त्यो नतिजा पनि प्राप्त गर्न सक्छौँ, त्यो आकलन गर्न सकिन्छ। 3 नम्बर क्षेत्रमा त तीव्र गतिमा अगाडि बढिसकेको छ। यता 8 नम्बर क्षेत्रमा पनि मतगणना सुरु भइसकेको छ। त्यस्तै यता 1 नम्बर क्षेत्रमा पनि मतगणना सुरु भइसकेको छ र प्रारम्भिक मतगणनाहरू भइसकेका छन्। त्यस्तै 7 नम्बर क्षेत्रमा पनि भइरहेका छन्, 10 नम्बर क्षेत्रमा पनि भइरहेका छन्। यो किसिमले हेर्ने हो भने चाहिँ उपत्यकाभित्र चाहिँ अलिकति तीव्र गतिमा नै मत परिणामहरू चाहिँ एक किसिमको चाहिँ नि गणना भइरहेको छ र नतिजाहरू पनि त्यही अनुसारले आइरहेको छ। जसरी निर्वाचन आयोगले 24 घन्टाभित्र हामीले सम्पूर्ण मत परिणाम दिने कोसिस गर्छौँ, प्रयत्न गर्छौँ भनेर एक किसिमको प्रतिबद्धता व्यक्त जाहेर भएको थियो, त्यही अनुसार नै काम हुन्छ कि भन्ने लक्षणहरू, सङ्केतहरू देखिँदैछ। र विशेष त एउटा चाहिँ निर्वाचन क्षेत्रको चाहिँ यो एपिसेन्टरको रूपमा देखा परेको सर्लाही 4 र झापा 5 जुन छ, त्यो झापा 5मा पनि सम्भवतः प्रारम्भिक मतगणना भइसके पश्चात मत परिणाम सुनाउने अवस्था पनि केही समय पश्चात हुन्छ होला नै।
अनिल, जानकारीको लागि धेरै धेरै धन्यवाद।
पक्कै पनि हाम्रो संवाददाताहरूले त्यहाँबाट पनि साथीहरू।
उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता अनिल रायमाझी। काठमाडौँ क्षेत्र नम्बर 5 को मतगणना कार्य यति बेला भइरहेको छ र केही समयपछि प्रारम्भिक मतगणनाको परिणाम आउने हामीलाई जानकारी गराउँदै देशको जनमत नेपाली मनको मत इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभमा हामी रहेका छौँ। यो क्रम अझै जारी नै रहनेछ, हामीसँगै रहनुहोला।
नेपाली मनको मत इलेक्सन एक्सप्रेस।
साथमा।
हरेक 2.25 लिटर कोका कोला किन्दा एउटा आकर्षक कोका कोला ग्लास।